ल माथि दाइ के हो यो तपाईँले यार समाउँदै हुनुहुन्छ यसरी यहाँ च्याप्प लाएर?
ओहो,
यो सामान हो,
खजाना।
खजाना हो, खजाना।
खजाना हो।
डायमन्ड।
अनि डायमन्ड।
डायमन्ड एकदम हिरा हो त यो।
अहिले भर्ने ठाउँ हो।
यो राइफल हो, राइफल, 303 राइफल।
हेलो गाइजहरू, नमस्ते, छ्याजल यान बन्दी है सबैजनालाई है। Welcome to my YouTube channel है, म्याक्सिमम भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ शनिबारको दिन है, अब शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ प्रायः हाम्रो, त्यही भएर आज हामी यहाँ सबैजना साथीभाइहरू चाहिँ अब एउटा यसो बुढीको बोका ए के अरे भेडाको बोका चाहिँ ल्याएर खाउँ भनेर चाहिँ हामी सबैजनाको प्लान भयो होइन। त्यही कारणले गर्दाखेरि अहिले ल्याएर पनि हामी लगभग गर्दैछौँ बिहान बिहानै। त्यसले गर्दाखेरि गाइजहरू होइन हेर्नु होला, अब पोर्चुगलमा हामी यसरी नै अलिअलि नेपाली दाजुभाइहरू मिलेर चाहिँ कहिले कहिले अब बनाएर खान्छु होइन गाइजहरू।
हेलो हेलो, ओइ सामान तपाईँको लिएर आऊ।
ल माथि दाइ के हो यो तपाईँले यार समाउँदै हुनुहुन्छ यसरी यहाँ च्याप्प लाएर?
ओहो,
यो सामान हो,
खजाना।
खजाना हो, खजाना।
खजाना हो।
डायमन्ड।
अनि डायमन्ड,
डायमन्ड एकदम हिरा हो त यो।
अहिले पोलेर
हाम्रो डायमन्ड के अरे
यो डायमन्ड हाले क्या, यसलाई डायमन्ड भन्छ उनीहरू।
डायमन्ड भन्छ यसलाई खै यार, हाम्रोतिर त यसलाई राज खानदानी के भन्थ्यो।
चिर्नु नि त दाइ,
नेपालीमा त्यो हुन्छ अरे, मैले अब इङ्ग्लिसमा चाहिँ अब यसको चाहिँ अलि हल्का बिग्रेछ क्या यो।
ल ल गाइजहरू, आज हाम्रो यो टक्कैसँगले
चिर्नु न।
ल यो पनि
ल यो त झन् डेन्जरै छ है गाइजहरू।
अनिस, यो
ल गोली
गोली बारुद भर्ने ठाउँ हो।
यो राइफल हो, राइफल,
राइफल।
303 राइफल।
हावाको
ल ल ल ल गाइजहरू है, भेडा चाहिँ यत्रो टक्कैसँगले तयार हुँदैछ। बोका यत्रो हुँदैन नि, भेडा हुन्छ आज चाहिँ भेडा।
चारवटा
ल है गाइजहरू, यहाँ च्याट्टै
यसो गरेपछि यता सकिँदैन जान्छ थाली
भेडाको चाहिँ अब यहाँ भाग लागेको छ हाम्रो बेग बोरो र हाम्रो यहाँ माथि दाइले।
दुईटा
ल हाम्रो यहाँ दुईजनाको चाहिँ यहाँ अब मेरो चाहिँ यहाँ आन्द्राभुँडी धोएर चाहिँ
अचेल आलुगड्डा के भएको गर्नुहुन्छ कि जानु बिहान।
ल
आन्द्राभुँडी ल च्याप्पै परेर धोएर ल रेडी गरिसकेँ मैले चाहिँ है। यहाँनिर आजभोलि हाम्रो शिवले पनि काट्न थाल्नु भएको छ। जे होस् अब यी गाइजहरू चार भाग
आजकल खान सुरु गरे।
खै नि त्यो सानो।
झ्याप्पै त्यत्रो भाग पऱ्यो है आजको हाम्रो पोर्चुगलमा भेडाको मासुको। यहाँनिर ल चिया पनि खानुहोस् है। ल बेगबरू पापास धार्नी कति छ गाइजहरू, यसो तपाईँहरूले पनि अनुमान
पाँच धार्नी पऱ्यो
सानो सानो रायो काटेको, रायो रायो काटेको, रायो।
लगाइदिनु होला। हजुर रागै हो यो खास गरी चाहिँ अब यहाँ हाम्रो के अरे रूपक ब्रो पनि टक्कै ल है रूपक ब्रो यसलाई भनिदिनु पऱ्यो कि कति किलो होला रूपक ब्रो,
अझ खुवाउन होइन।
हजुर, त्यो बोसो छ
कति होला एक भागमा
ओ
भने मासु छ भने निकाल न।
तपाईँको अनुमानमा?
एक भागमा
हजुर
कति छ भन्नु?
पर्छ होला 15 किलो।
यसो अनुमान लगाइदिनुहोस् न।
आठ आठ होला कि?
हजुर ए है यतातिर भाग छ साथी हो। ल च्याप्पैसँगले।
आठ
आज बढ्यो होला।
आठमा अलिक बढी होला, होइन र?
यहाँ हाम्रो मेन चाहिँ हाम्रो बेग बोरो हो।
बढी पर्छ होला, यत्रो छ त।
बढी खायो। खै त्यो चक्कु ल्याउनु त।
बेग बोरोद्वारा चाहिँ अलिकति यहाँ एकदम झ्याप्प झ्याप्प यो बन्चरोद्वारा चाहिँ उसले चाहिँ हान्छ फेरि हौ।
यहाँ मान्छे हान्न
ऊ चिया पनि खानुहोस् है।
खासमा कति बज्यो?
ल यसरी मासु
खासमा अहिले अब
भयो भयो म कहाँ
पर्नु
सङ्खुवासभाको यो माङ्सेमामा भात यसरी लगाउँथ्यो हामीले गाइजहरू है। त्यस्तै भइरहेछ यहाँ अहिले अब पोर्चुगलको गाउँघरमा पनि है टक्कैसँगले।
यसरी गर्छ यो गर्दन त।
चितवनतिर पनि लाउँछ यस्तै, चितवनतिर त खै सानो सानो पिस किलो किलो बनाएर बेच्छ भन्थ्यो। हाम्रो सङ्खुवासभातिर चाहिँ यस्तो यस्तो टक्कै भाग भाग लगाएर चाहिँ गर्छ है गाइजहरू है त।
एकैचोटि धार्ने धार्ने होइन, चार भाग भयो
अँ ढ्याक्ट गाउँतिर। ल हजुर
त्यत्रो बनाऊ है।
होइन।
अँ
ल हाम्रो भुटान पनि आफ्नो स्टाइलले बनाएर खाने भनेर ट्याक्क चार भाग लगाइएछ।
अँ
ओ मासु नि मासु कस्तो गर्नु त?
अँ अनि यहाँ चाहिँ के के छ बेग बरो यो चारवटा भागको?
च्याट्ट कसरी खाने हो होइन। यो हाम्रो भुटान आइटम भयो, यो हाम्रो मासुहरू हेर्नु ल, ट्याक्क चार भाग ट्याक्क सब सब एभ्रिथिङ
हजुर यो चाहिँ मासु आइटम चार भाग। यो भुटानमा के के छ हौ समावेश? ल ल अँ
Everything is going to
Bhutan आइटम।
कलेजहरू छ कि छैन?
ए मै त म सब छ कि कलेज
ए सबै रहेछ है। ल
के हो यो मासु?
सब छ होइन।
के गर्ने हो?
ओके ल गाइजहरूलाई धेरै धेरै धन्यवाद।
म एकछिन बनाउँछु।
ल ल भन न।
होइन हौ, म उठ्दाखेरि त किन हो र यस्तो धेरै मासु काटेर ऊ।
ओहो, अनि त्यो त सबै हाम्रो समरको अनुरोध हो नि त।
पस्तारो छ त।
अनि बुढीलाई अब ल यस्तो यहाँ खुवाउँ मजाले भनेर उहाँ सिकुटी बनाउने उद्देश्यले चाहिँ उसको यहाँ एकदम उयो छ।
समर को हो र?
सब मेरो मासु यो कसैले दिने भने
ल ल ल, मासु चाहिँ भयो साथी हो। ल, यो चाहिँ हाम्रो अलिअलि यहाँ कटिङ सटिङ गर्ने चाहिँ गाइजहरूलाई चाहिँ अब यो बनाएर खुवाउने चलन छ है।
हो।
त्यही भएर हामी सर्लक्क सर्लक्क।
हाम्रो चाहिँ आफूले सेवा गर्ने।
या फाइनल्ली गाइजहरू भेडाको है भित्र चाहिँ त्रिपा चाहिँ तयार भएको छ है। अब हामी खानेतर्फ लाग्दैछौँ गाइजहरू। तपाईँहरू हामी चाहिँ यसरी बनाउँछौँ होइन, यो चाहिँ मेरो स्टाइल हो बनाउने। म चाहिँ यसरी बनाएर प्रायः खाने गर्दछु है साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ? म चाहिँ अब भेडा खान सुरु गरेँ है, ट्याक्कैसँगले। भगवान् गाइजहरू है, गर्मी छ त्यही भएर भेडा टक्कै खाएको है।
ल ल ल ल भन्नु न। के अरे? ट्याक ट्याक भन्थ्यो। कहिले सानो यो पनि ट्याक गर्ने। मामु खै, मामु खै, मामुलाई बोलाऊ, मामु आउनु न।
ब्ल्याकबेरी है गाइजहरू फ्लेभरको है। गाइजहरू फाइनल्ली है खाइयो च्याप्पैसँगले, दामी भयो है गाइजहरू। हामी चाहिँ यसरी खान्छौँ होइन, बनाउँछौँ यसरी गाउँघरतिर है, पोर्चुगलको गाउँघरतिर। नेपालमा नि खाइन्थ्यो खान त होइन, आज सबैजना मिलेर खाइयो। अनि गाइजहरू सबैजना अघि नै गइसक्यो घर होइन, आफ्नो चाहिँ भाग लिएर। ल गाइजहरू अहिलेलाई यति नै है। फेरि पनि म तपाईँहरू समक्ष नयाँ नयाँ भ्लगहरू चाहिँ लिएर फेरि उपस्थित हुनेछु गाइजहरू। हेरेर साथ दिइरहनु होला, लाइक सब्सक्राइब कमेन्ट है गर्न नभुल्नु होला।